धेरै स्वागत छ। आज चाहिँ हामी यो कोरियाको मुभी ड्रामा इन्टरटेनमेन्टको लागि फिल्मिङ स्पोटको रूपमा कोरियाको तोङदुछनमा बनाएको निजिमोरी स्टुडियोमा आएको छौँ। यो फिल्मिङ स्पोट जोन तोङदुछनको ताप्दोङदोङमा रहेको छ। अहिले चाहिँ हामी निजिमोरी स्टुडियोको इन्ट्रान्स गेटमा छौँ। यहाँनिर चाहिँ प्रवेश गर्नुको लागि चाहिँ टिकट काट्नुपर्ने रहेछ। टिकट चाहिँ कोरियन वन 20,000 वन, नेपाली रु 2,000 जति पर्न आउने रहेछ। अहिले हामी यो निजिमोरी स्टुडियोको भित्र प्रवेश गरिसकेको छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ जापानिज संस्कार संस्कृति र जापानको पुरातात्विक सामग्रीहरूको अवलोकन गर्न सक्नुहुन्छ, जसले चाहिँ जापानको सांस्कृतिक महत्त्वलाई देखाउनको लागि एकदमै धेरै भूमिका निर्वाह गरेको छ। प्लस जापानिज मुभी ड्रामा सिरिजहरूमा पनि यो सामग्रीहरूको प्रयोग भएको दृश्यहरू देख्न सकिन्छ। निजिमोरी स्टुडियो चाहिँ भर्खरै नेटफ्लिक्समा आएको के entertainment Korean drama you are the criminal season 3 को एपिसोड 3 को 16औं मिनटमा यो क्षेत्रलाई देखाइएको छ। यही सिन यो अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ, यो हाम्रो भिडियोमा कैद भएको सिनहरू। यो सिनहरू चाहिँ गएको वर्ष रिलिज भएको Korean drama the tale of गुमियोमा पनि देखाइएको छ। यो निजिमोरी स्टुडियो चाहिँ फिल्मिङ लोकेसनको लागि एकदमै धेरै प्रख्यात ठाउँको रूपमा रहेको हुँदा यहाँहरू पनि आफ्नो समय फुर्सदको समयमा भ्रमण र दृश्य अवलोकन गर्न आउन सक्नुहुन्छ है।
사무라이 준비되신 분 이쪽으로 오시면 됩니다.
तपाईँहरू हाम्रो भिडियोमा देख्न सक्नुहुन्छ यो घरहरू जुन चाहिँ निजिमोरी भिलेजमा जापानिज मर्निङ पिरियडको गाउँ यहाँ देख्न सक्नुहुन्छ। हाम्रो भिडियोमा पनि देख्न सक्नुहुन्छ गाउँको घरहरू कस्तो किसिमले निर्माण गरिएको छ। जापानिज संस्कार संस्कृति र जापानिज स्टाइलमा बनाएको यो जापानिज मर्निङ पिरियडको गाउँ हो जुन चाहिँ हुबहु निकालिएको छ। यो कोरियनहरूले चाहिँ कोरियन ड्रामा छायाङ्कन गर्ने क्रममा जापान जान आउनको लागि, त्यसपछि फिल्मिङ स्पटको लागि एकदमै धेरै खर्च लाग्ने भएको कारणले गर्दा जुन जापानकै शैलीको घरहरू कोरियामा निर्माण गरेर कोरियन ड्रामाहरू छायाङ्कन गर्दाखेरि कस्ट पनि कम पर्न जाने, प्लस यो जापानसँग सम्बन्धित केही सिनहरू निकाल्नु पर्यो भने आफ्नै देशमा जुनसुकै ड्रामा सिरियलहरूमा पनि देखाउन सक्ने भएकोले चाहिँ यसरी रिक्रिएट गरेको देखिन्छ है, हेर्न सक्नुहुन्छ है तपाईँहरू।
कन्स्ट्रक्सन चलिरहेको छ यहाँ खोर्सानीहरू।
यो चाहिँ हामी निजिमोरी स्टुडियो थिम पार्कको एकदमै माथिल्लो भाग टपमा आएर यो दृश्य क्याप्चर गरिरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ लेक एकदमै सुन्दर ब्युटिफुल लेक देख्न सक्नुहुन्छ एकदम बिचमा, जुन लेकलाई चाहिँ वरिपरि यो हाम्रो ब्युटिफुल पार्कले चाहिँ सराउन्ड गरेको छ।
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ काठको सानो सानो टुक्राहरूलाई चाहिँ एकदमै डेकोरेटिङ तरिकाले आफ्नो लभिङ पर्सनहरूको नाम लेख्ने सन्देश लेखेर यसरी झुन्ड्याइएको छ। जुन यसरी झुन्ड्यायो भने चाहिँ प्रेम अमर रहने भन्ने खालको सत्यता भन्दा पनि एउटा विश्वास रहेको छ। यस्तै गरी यही सिन यस्तै गरेर यही सिन अनुसार चाहिँ भन्ने हो भने चाहिँ हामी नामसाम टावर जाँदाखेरि आफ्नो लभेबल वानको नाम चाहिँ त्यसमा लकमा राखेर लक गर्ने जस्तै विश्वास रहेछ। यहाँ पनि त्यस्तै खालको विश्वास रहेछ यता।